भूतपूर्व गोर्खाहरूको समान पेन्सन सुविधा र न्यायका माग सम्बोधनका दिशामा एउटा सकारात्मक सुखद अपडेट प्राप्त भएको छ। यिनै विषयमा छलफल गर्न मङ्गलबार नेपाल सरकारका परराष्ट्र मन्त्री शिशिर खनाल र बेलायत सरकारका रक्षा मन्त्री ड्यान जार्भिसबीच भर्चुअल माध्यमबाट एक उच्च स्तरीय बैठक सम्पन्न भएको छ। त्यस क्रममा दुवै पक्षले लामो समयदेखि थाती रहेको गोर्खाको मुद्दालाई चाँडै समाधान दिन प्रतिबद्धता जनाएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार भर्चुअल बैठकमा मन्त्री खनालले ब्रिटिस गोर्खाहरूले नेपाल बेलायत सम्बन्धलाई मजबुत बनाउन ऐतिहासिक रूपमा खेल्दै आएको भूमिकाको स्मरण गराउँदै उनीहरूका मागलाई मानवीय र न्यायोचित आधारमा समाधान गर्न आग्रह गरेका छन्। खनालले नेपाल सरकार यो विषयलाई संवाद र सहकार्य मार्फत टुङ्गो लगाउन तत्पर रहेको समेत सन्देश दिएका छन्। जवाफमा बेलायत सरकारका रक्षा मन्त्री ड्यान जार्भिसले पनि ब्रिटिस गोर्खाहरू बेलायती सेनाको अभिन्न हिस्सा रहेको उल्लेख गर्दै यो विषय बेलायत सरकारको प्राथमिकतामा रहेको र सकेसम्म चाँडो समाधान खोजिने बताएका छन्। यसअघि गोर्खाहरूको माग सम्बोधनका लागि भएको वार्तामा समेत भाग लिएका यसअघिका रक्षा मन्त्री जोन हेलीले गत जुन 11 तारिकमा राजीनामा गरेपछि जारी गोर्खा वार्ता अवरुद्ध हुने हो कि भन्ने चिन्ता व्यक्त गरिएको थियो। तर त्यसपछि रक्षा मन्त्री नियुक्त भएका ड्यान जार्भिस आएपछि पनि गोर्खा वार्ताको प्रगति जारी राखिएको छ। बेलायत सरकारले गोर्खाहरूको मुद्दालाई व्यक्तिगत भन्दा पनि नीतिगत रूपमा अघि बढाएको सन्देश दिइरहेको छ। यसअघि बेलायत सरकारका प्रधानमन्त्री केयर स्टामरले गत जुन 24 तारिकमा बेलायती संसदमा भएको छलफलका क्रममा पनि गोर्खाहरूको विषय संवेदनशील रहेको स्वीकार गरेका थिए। उनले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूले पुर्याएको योगदानप्रति उच्च सम्मान व्यक्त गर्दै बेलायत सरकारले सम्बन्धित पक्षहरूसँग छलफल गरेर समाधान खोज्ने बताएका थिए। बेलायतका प्रधानमन्त्री स्वयंले गोर्खाहरूबारे यस्तो धारणा सार्वजनिक गरेपछि भूतपूर्व गोर्खा समुदायमा एक प्रकारको उत्साह सञ्चार भएको थियो। तर यसबीचमा प्रधानमन्त्री स्वयंले राजीनामा गरिसकेका छन् र अब बन्ने बेलायतको नयाँ प्रधानमन्त्रीले गोर्खाहरूको मुद्दालाई कति प्राथमिकता दिन्छन् भन्ने हेर्न बाँकी नै छ। ब्रिटिस गोर्खा सैनिकहरूले सन् 1997 भन्दा अघि र पछि सेवा गरेका सैनिकबीच रहेको पेन्सन तथा सेवा सुविधाको विभेद अन्त्य हुनुपर्ने माग गर्दै आएका छन्। यसबीचमा बेलायतमा पटक पटक प्रदर्शनहरू भएका छन्। भूतपूर्व गोर्खा सैनिकहरूले सडक आन्दोलनदेखि आमरण अनसन र कानुनी लडाईँ समेत लड्दै आइरहेका छन्। यसबीचमा उनीहरूले उठाएका केही माग सम्बोधन भए पनि उनीहरूका प्रमुख मागहरू सम्बोधन हुन अझै बाँकी छ। नेपाल सरकारले पनि पछिल्ला वर्षहरूमा गोर्खाहरूको मुद्दालाई कूटनीतिक प्राथमिकतामा राख्दै बेलायतसँग निरन्तर संवाद गरिरहेको छ। ब्रिटिस गोर्खाहरूको इतिहास 200 वर्षभन्दा लामो छ। उनीहरूको बहादुरीको संसारभर प्रशंसा हुने गरेको छ। तर उनीहरूको अधिकार र सुविधाका सम्बन्धमा उनीहरूमाथि ऐतिहासिक रूपमा भएको विभेद भने अझै पनि अन्त्य हुन सकेको छैन।